जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उज्यालोतिर लिने, शिक्षाको ज्योति छर्ने शिक्षकहरूको जुलुस, एउटा जुलुस हप्तौँ महिनौँ हप्तौँदेखि जो वर्षौँदेखि सङ्घर्षरत छन्, हप्तौँ भइसक्यो काठमाडौँमा आएर धरना गरिरहेका छन्, जसलाई यो देशको धरतीपुत्रका रूपमा चिनिन्छ। आज सकारात्मक ढङ्गले लिने, त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्ने कुरा देश गुज्रिराखेको हामीले पाइराखेका छौँ। थाहा छ सम्मान्य अध्यक्ष महोदय, हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन? हामीले यो पनि देखिराखेका छौँ, देशले, राष्ट्रले बजेट ल्याउने अवस्थामा आइपुगेको छ। पुँजीगत खर्च हेर्दा 50% पनि खर्च भएको छैन। राजस्वको निर्धारित लक्ष्य पुग्ने त आज कता हो कता परै छ। देशको 25, 26, 27 खरबभन्दा बढी ऋण आज माथि उकालो चढ्दैछ, अर्को सिडी चढ्दैछ। यो सबै स्थितिमा आर्थिक सङ्कट जे छ, राजनीतिक सङ्कट जो छ, यो सबै हिसाबले सरकारले त यतिखेर राष्ट्रिय सहमति खोज्नुपर्ने, यो समस्याको समाधान खोज्नुपर्ने, प्रतिपक्षको आवाज सुन्नुपर्ने अवस्था हो, त्यो सुनिराखेको छैन। तसर्थ म सामान्य अध्यक्ष मार्फत सरकारको गम्भीर ढङ्गले मतलब ध्यान आकर्षण गराउन चाहन्छु कि देशमा बढिराखेको अराजकता, संविधान विरोधी हरकत सरकारले तुरन्त नियन्त्रण गरोस्। यो कथित राजावादीका नाउँमा, राजालाई फर्काउने नाउँमा जसले वंश विनाश गरे तिनैले जुन ढङ्गको नयाँ नाटक मञ्चन गरिराखेका छन् त्यसको नियन्त्रण, कन्ट्रोल सरकारले गरोस् भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। कतै अहिलेका विद्यमान राजनीतिक पार्टीहरूले कित्ता क्लियर गर्नुपर्ने, कहीँ न कहीँ कुनै न कुनै ढङ्गको एउटा पुरानो अवशेष, बेबी किङ भन्ने, ओल्ड किङ भन्ने अथवा युथ किङ भन्ने यस्तो सोचाइ अथवा यस्तो मनोभावनाले कतै काम गरेर यस्तो भएको त होइन, अथवा यो प्रवृत्ति र त्यो प्रतिगामी प्रवृत्ति बिचको कहीँ न कहीँ कुनै न कुनै ढङ्गले अपवित्र प्रकारको अप्रत्यक्ष ढङ्गले गठबन्धन त छैन भन्ने शङ्का गर्न सकिन्छ। तर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जो छ यसको विकल्प राजतन्त्र अथवा प्रतिगमन हुन सक्दैन। यो संविधानको विकल्प समाजवादी संविधान हुन सक्छ, योबाट अगाडि बढ्न सकिन्छ र प्रतिगमन यसको विकल्प होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन, यो संविधानको विकल्प पछि फर्किने कुरा हुन सक्दैन। यो कुरा हाम्रो पार्टी प्रतिपक्षको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट म जोरदार ढङ्गले राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, स्वर्गद्वारी गुठी जो दाङको घोराईमा यसरी सरसर्ती हेर्दा दाङको घोराई स्थित ठाउँमा 1952 सालमा आजभन्दा झन्डै 75-80 वर्ष पहिला स्वर्गद्वारी आश्रम स्थापना भएको हो। त्यो 1980देखि स्वर्गद्वारी आश्रमका त्यो स्थापना भइसकेपछि 1980देखि त्यसका त्यो मन्दिरका महन्त, सन्त महन्त पुजारीहरूका चेलाहरू त्यहाँ बस्न थालेका हुन् र त्यहाँ त्यतिखेर बस्ने बेला 1200 भन्दा बढी बिघा जग्गा थियो। दाङको उर्वर भूमि 1200 बिघाभन्दा बढी जग्गा थियो। तर 2027 सालको नापीपछि त्यो 1050 बिघामा झऱ्यो र त्यो जग्गालाई एउटा ताम्रापत्रमा एउटा सन्त महन्तले के लेखेको एउटा चर्चा गर्ने गरिन्छ भने यसलाई खण्डित गर्न पाइँदैन, टुक्र्याउन पाइँदैन भन्ने चाहिँ ताम्रापत्रमा उल्लेख गरेको पाइन्छ। तर त्यो 1200 बिघाबाट अहिले आएर हेर्दाखेरि 1050 बिघा मात्रै छ, 150 बिघा हराएको छ। 2033 सालमा गुठी ऐन बन्यो। त्यो गुठी ऐन बनिसकेपछि 2062 सालमा सर्वोच्च अदालतले त्यही ताम्रापत्रलाई आधार बनाएर यसलाई खण्डीकरण नगर्नु त भन्यो। तर 2072 सालमा जारी भएको संविधानले भोगाधिकार, जमिनमाथिको अधिकार भोगाधिकारमा जो वर्षौँदेखि जो त्यहाँको थारू समुदाय झन्डै झन्डै 8000 10,000 वर्ष अगाडिदेखि त्यहाँ बस्दै आएको तथ्यले प्रमाण, थुप्रै प्रमाणहरूले तथ्यहरूले प्रमाणित गर्दछ। त्यसैले त्यहाँका त्यतिखेरको बस्ती सुरुमा मतलब जस्तो आजभन्दा झन्डै 100-150 वर्ष अगाडि 100 289 घर थिए र अहिले त्यो 3005 घर धुरी हुन आइपुगेको छ। ती सबै मोयानी हकबाट वञ्चित भएका छन् र बस्ने ठाउँबाट बेदखल गरिएका छन्। तसर्थ सरकारले नयाँ कानुन बनाएर जो सर्वोच्च अदालतले पनि भनेको छ, सर्वोच्च अदालतको 2062 सालको फैसलालाई सम्मान गर्दै नयाँ कानुन बनाएर उनीहरूलाई मोयानी हक दिने कुरा, गुठीको परम्परालाई पनि कायम राख्ने कुरा र त्यहाँको समस्यालाई समाधान गर्नका निम्ति सरकारको सम्मान्य अध्यक्ष मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, जो शिक्षा क्षेत्रमा कैयौँ विज्ञ शिक्षा विज्ञहरूले भन्ने गर्छन्, कुनै पनि देशलाई बर्बाद बनाउनका निम्ति कुनै बम गोला बारुद चाहिँदैन, त्यो देशको शिक्षा बर्बाद पारिदिएपछि त्यो देश बर्बाद हुन्छ भन्ने जे एउटा भनाइ छ, त्यो अनुसार विडम्बना नै भन्नुपर्छ। 2028 सालको नै अहिले पनि शिक्षा ऐन छ, जुन शिक्षा ऐनमा दुई प्रकारको शिक्षा प्रणाली छ, झन्डै 17-18 प्रकारका शिक्षकहरू छन्। यो सबैलाई हल गर्ने गरी, समाधान गर्ने गरी शिक्षा ऐन सरकारले तत्काल ल्याउनु पर्यो। र यो शिक्षक महासङ्घ जो कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन, सबैको साझा सङ्गठन र नेपालमा रहेका शिक्षकहरूको निम्ति अथवा शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको शिक्षक महासङ्घ जो अहिले आन्दोलनमा उत्रिएको छ, विगतमा पनि आन्दोलनमा पटक पटक उत्रियो, सरकारसँग राज्यसँग पटक पटक गम्भीरतापूर्वक सहमति भए, ती सहमतिहरूलाई सरकारले कार्यान्वयन गर्न सकेको छैन। त्यसकारण म दुईटा कुरा यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। शिक्षक महासङ्घले उठाएको यो आन्दोलनलाई तत्काल वार्ताद्वारा समाधान गरेर शिक्षा ऐन अगाडि बढाउने कुरा र उहाँहरूका मागलाई सम्बोधन गर्न सरकारकोमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तमा नजिकै आएको यो होली पर्व जो छ, जो 29 गते र चैत्र 1 गते होली पर्वको एउटा महत्त्वपूर्ण पर्वका निम्ति सबै मान्य सदस्यहरूलाई, सम्मान्य अध्यक्षज्यूलाई म हार्दिक यो होली पर्वको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।